अर्को एकजना बोलाउने बेलामा अब ऊ आफै जान्छु भनेर सोचिरहेको थियो, अनि खुट्टा त्यतिखेरसम्म पनि त्यति फिट भएको थिएन उसको। अनि त्यसपछि उसँगै बस भन्नाले अब उसँग एकदम अलि मिल्ने अब एकजना थियो दाइ होइन, त्यो दाइलाई उसले अब त्यसो भए मेरो अब म सक्दैन तिमी जाऊ भनेर उसले त्यसलाई पठायो होइन। अनि उसलाई पठायो, अनि उसलाई पठाएपछि अनि फेरि अब उसले पनि काम दह्रो हाने रहेछ। अनि त्यसपछि दुईजना पुग्यो त्यहाँ, दुईजनाले काम दह्रो हानेपछि फेरि एकजनाले बोलायो होइन। अनि त्यतिखेर चाहिँ उसको खुट्टा नि ठिक भएको थियो, अनि उनी गयो। अनि काम नआउने भनेको अब म थियो, अनि त्यो पहिल्यै अब त्यो कम्पनी निकाल्ने दुईजना थियो होइन, हामी तिनजनाले काम नगरिकन थियो। अनि अब त्यो कम्पनीले त्यो दुईजनालाई त बोलाउँदैन। अनि फेरि 15-20 दिनपछि फेरि म त अनि कामै नगरेको त्यतिकै बसिरहेको थिएँ। अनि 15-20 दिनपछि फेरि एकजना बोलायो होइन, अनि बोलाएपछि अनि म नि गएँ होइन। अनि म त्यसपछि चाहिँ हामीले लगभग 7-8 महिना काम गरेन। अनि त्यसपछि चाहिँ रेगुलर अब काम अब जस्ट क्लास गयो, अनि त्यसपछि काम क्लास गयो, काम क्लास गयो, काम गरिरहेको छु होइन। अहिलेसम्म जस्ट 6 वर्ष भइसक्यो त्यही कम्पनीमा काम गरिरहेको छु। अनि हामीले गर्दाखेरि अनि हामीले यति गरेपछि त अनि मानौ अब हामीभन्दा पछाडि आउने केटाहरूलाई चाहिँ अब सजिलो, अलिकति सजिलो, धेरै सजिलो भयो भनौँ अब। किनकि अब हामी त पहिला अब यहाँ त नेपाली छ भनेर थाहा थिएन, हामीभन्दा पछि आउनेहरूलाई चाहिँ अब हामीले अब कामहरू ल भन्नाले अब हामीसँगै मानौ अब हामीले अब चिन्ने मान्छेहरू भएपछि त अब उनीहरूले त अलिक इजी भयो नि त अब कामहरू लगाइदिनको लागि भन्नाले अब हामीसँगै अहिले हामी काम गरेर कम्पनीमा लगभग 16-17 जना स्टुडेन्टहरू छ होइन, हामीभन्दा पछाडि आएकोहरू नि। अनि अहिले चाहिँ जस्ट ठिकै छ, अहिले अब त्यस्तो विधि गाह्रो पनि लागिरहेको छैन अहिले कम्पनीमा। अब त्यस्तै हो। अब म त अहिले 2 वर्ष त्यहाँ ल्याङ्ग्वेज पढ्यो, अहिले चाहिँ ब्याचलर सकेर अस्ति छोरो भन्नाले अस्ति ग्रेजुएट भएर अहिले मास्टर जोइन गरेर मास्टर पढिरहेको छु। अब कोरियामा त सोचे जस्तो त अलिकति छैन जस्तो पनि लाग्छ, किनकि अब त्यो भिजाको प्रोसेसहरू अलिकति धेरै गाह्रो हुँदो रहेछ। स्पेसली स्टुडेन्टहरूको लागि चाहिँ अलिकति के गाह्रो रहेछ भने हामीले अब हुन त अब कम्पनीहरूले नै अब जस पहिल्यै भन्न त भन्छ अब वर्क पर्मिट बनाएर मात्रै काम गर भनेर भन्छ होइन। तर अब वर्क पर्मिट बनाउनलाई अब जस्तै अब ल्याङ्ग्वेजमा आउनेहरूले टपिक हुनु पऱ्यो, टपिक अब जस्तै टपिक लेभल 4देखि माथि हुनु पऱ्यो। अब सुरुमा आउने मान्छेहरू त अब जो पनि के जस्तै अब यत्रो पैसा तिरेर आएको हुन्छ, अब एनी how पैसा कमाऊ भन्नेतिर मात्रै ध्यान जाने कि अब ल्याङ्ग्वेज पढ्नुपर्छ, पढेर पछि यस्तो राम्रो हुन्छ, हामीले पर्मिट बनाएर मात्रै काम गर्नुपर्छ भन्ने त्यो कन्सेप्ट भन्दा पनि होइन, पुरा जसरी हुन्छ पैसा कमाउनुपर्छ भन्ने कन्सेप्टतिर मात्रै लाग्ने होइन सबैजना। अनि जस अब पहिला चाहिँ हामीले केही समय क्यास दियो, अनि त्यसपछि कम्पनीलाई प्रब्लम भयो भनेर फेरि एकाउन्टमा हालिदियो। अनि एकाउन्टमा हाल्दा पनि जस अब उनीहरूले त्यस्तो हुँदो रहेछ, एकाउन्टमा हाल्दा पनि सोदुक सिङ्गो भनेको ट्याक्सको सिङ्गो, ट्याक्सको जस्तो अब त्यहाँ सिङ्गो भनेपछि नेपालीमा के भन्ने, कम्पनीलाई गाह्रो भएपछि चाहिँ कस्तो हुन्छ भने यो मान्छेले चाहिँ अब यसरी कमायो भनेर उनीहरूले गभर्मेन्टले त्यो ट्याक्सको त्यो दर्ता गरिदिँदो रहेछ कि। दर्ता, अब दर्ता भन्ने के भन्ने नेपालीमा, त्यो सिङ्गो भन्नाले अब निवेदन गरिदिनु, निवेदन दिँदो रहेछ, अब यसले यति लग्यो, यति यति लग्यो, यसले यति दियो भनेर। अनि अब हामीले अब वर्क पर्मिट बिना त अब त्यो खास इलिगल हो नि त, गर्न मिल्दैन नि त। अनि नमिलेपछि चाहिँ अलिकति समस्या चाहिँ लास्टमा हामी आफैले हुँदो रहेछ। जस्तै अब मानौ म ब्याचलर रहन्जेल त अब मलाई केही प्रब्लम भएन, किनकि अब मेरो भिजा थाप्ने मात्रै हो नि त। त्यही भिजालाई अब गएर थाप्ने हो सकेपछि अब सुरुमा 1 वर्षको दिँदो रहेछ, त्यसपछि 2 वर्षको, त्यसपछि 1 वर्षको दिन्छ नि त। अब त्यो दिन अब त्यही भिजाको माथि थाप्नको लागि त अब कलेजबाटै सबै डकुमेन्टहरू सबै क्लियर गरिदिएपछि त्यस्तो प्रब्लम आउँदैन रहेछ। जब ब्याचलर सकेर अब मास्टर जोइन गर्नु पऱ्यो अथवा अब टिटेनमा जानु पऱ्यो अथवा अर्को कुनै भिजामा जानु पर्दाखेरि चाहिँ अलिकति समस्या चाहिँ त्यहाँतिर आउँदो रहेछ। किनकि अब हामीले त मानौ अब मैले एउटै कम्पनीमा काम गरिरहेको छु होइन, उनीहरूले अब पहिला त सिङ्गो गरेको थिएन होइन, पछि चाहिँ अब कम्पनीलाई प्रब्लम भयो, अब एकजनाको मात्रै भए पो अब तिमीहरूलाई क्यास दिनु, अब त्यहाँ 10-15 जना छ, 10-15 जनालाई अब क्यास दिँदाखेरि कम्पनीले अब यो पैसा कहाँ गयो भनेर अब उनीहरूले देखाउने बाटो हुँदैन, त्यही भएर अब सिङ्गो गरिदिनु पर्ने हुन्छ भनेर उनीहरूले सिङ्गो गरिदिएको रहेछ। एउटै कम्पनीबाट सिङ्गो गर्दाखेरि चाहिँ जस अब मेटाउनलाई अलिकति अब पैसा लाग्छ, तर अलिकति अब एउटै कम्पनीसँग डिल गर्नुपर्ने हुन्छ नि त। अनि एकजना साथी चाहिँ के भयो भने उसले 4-5वटा कम्पनी चेन्ज गरेर रहेछ, अनि सबै कम्पनीबाट सिङ्गो गर्दो रहेछ। भन्नाले अब ट्याक्सको सिङ्गो गरिदिएपछि चाहिँ उसलाई चाहिँ अब सबै 4-5वटा कम्पनीसँगै कुरा गर्नुपर्ने हुन्छ नि त उसको हटाउनको लागि। हामीले त सोचेको थियो अब ठ्याक्कै यो ब्याचलर सकेपछि चाहिँ के सोचेको थियो भने अब जस ग्रेजुएट भएपछि चाहिँ भिजाको प्रोसेसमा जाँदाखेरि चाहिँ हामीले अब भिजाको प्रोसेसमा जाने बेलामा चाहिँ अब हामीले सोचेको थियो अब सबै डकुमेन्टहरू छ हामीसँग, अब अलरेडी अब क्लियर हुन्छ होला भनेर सोचेको थियो। तर जब हामी ग्रेजुएट भएर अब जस्तै केटाहरू कोही केटाहरू डिटेनमा अब जानको लागि प्रोसेस गर्न थाल्यो, अब कोही अब म चाहिँ अब मास्टरको लागि प्रोसेस गर्दाखेरि त्यतिखेर चाहिँ थाहा भयो अब जस्तो अब हाम्रो के के अब ट्याक्स क्लियर भएको छ कि छैन भन्ने कुरा सबै अब त्यही ल्यापटपमा सबै हेर्नु मिल्दो रहेछ होइन। पहिला थाहा थिएन हामीलाई, अब त्यतिखेर अब त्यसले सानो कुराले अब यत्रो ठुलो इस्यु बन्ला भनेर हामीले केही सोचेको थिएन होइन। अब पहिला त काम गर्न पाएपछि ज्याम अब कलेज गयो काम गऱ्यो, कलेज गयो काम गऱ्यो गर्थ्यौँ। अनि लास्टमा अहिले आएर चाहिँ हामीले चाहिँ अलिकति त्यतिखेर त्यस्तो नगरिदिएको भए हुने रहेछ भन्ने फिल भइरहेको छ होइन।